यति बेला काठमाडौँ ठ्याक्कै बालेन्द्र शाहको सिटी अर्थात् बालेन्द्र शाह सिटी भनेर दर्शकले चिनिरहेको बेला बालेन्द्र शाहलाई नै भुल्ने गरी हिजो जुन टुकुचा खोला अनि कपन खोला खन्दै गर्दा त्यही खोलाको बाढी यति आयो कि आम जनताले यति बेला थामी नसक्नुभयो। कसरी हेर्नुभएको छ?
यस्तो सबैभन्दा पहिला 2 करोड 80 लाख नेपाली जनता र हाम्रा सम्पूर्ण मिडिया दाजुभाइलाई एकदम हृदयबाट नमन छ। हामीले चाहिँ प्राकृतिकलाई च्यालेन्ज दिनुको कारणले गर्दाखेरि आज यो भोग्नु परेको नेपाली जनताले।
हो।
खोलोलाई ढलमा परिणत गर्ने, खोलाको तपाईको एरियालाई कब्जा गरेर घर बनाउने, त खोलोले कहिले पनि आफ्नो बाटो छोड्दैन, 100 वर्ष पछाडि पनि फर्केर आउँछ भने खोलालाई त तपाईको ढल बनाउने होइन नि त, खोलालाई त चौडाइ जग्गा चाहिन्छ। हिजोको बागमती हेर्नु, आजको बागमती हेर्नु, हिजोको धोबी खोला हेर्नु, आजको धोबी खोला हेर्नु। धोबी खोला पुरेर तपाईँका घर बनाएका छन्, बिल्डिङ बनाएका छन्, अनि तपाईँको त्यो घरभित्र पानी पसेको छ, घर डुबान बनाएको छ।
हो।
अब तपाईँ भन्नु अहिले ती धोबी खोलाका घरहरू भत्काएर तल खन्नु पर्यो भने प्लास्टिकै नै प्लास्टिक मात्रै भेटिन्छन्। किन हिजो त्यो फोहोर फ्याँक्ने ठाउँमा आज घर बनाए, हिजो खोलो कुद्ने ठाउँमा घर बनाए। अब यो कसले गर्यो त भन्दाखेरि भूमाफियाहरूले। यो केशव स्थापितका पालादेखि सुरु भएको थियो। यो तपाईँको म हिजो 19-20 वर्ष अगाडि आउँदाखेरि यो खोलो तपाईँको दुईतिर साइडमा घरै थिएनन् भने जुन खोलोलाई खनेर, जुन खोलोलाई पुरेर प्लटिङ गरेर घर बनायो भने त खोलो त त्यहाँ पुग्छ। हेर्नु, हिजो खोलोभन्दा डेन्जर तरिकाले रोडमा पानी कुद्दै थियो, कति व्यक्तिहरू बगायो हिजो।
हो। हो।
तपाईँको विष्णुमती हेर्नु त्यस्तै थियो। सम्पूर्ण काठमाडौँका खोला हेर्नु, सम्पूर्ण खोला चाहिँ घरभित्र कुद्दै थिए।
यस्तो नि त त्यो जब
सुन्नु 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 सुन्नु, सम्पूर्ण खोला कहाँ कुद्दै थिए? घरभित्र कुद्दै थिए। भने ती जति पनि घर बनेका थिए ती खोलाका धारमा नयाँ घर बनेका थिए। भने खोलो कुद्दाखेरि त खोलालाई त चौडाइ ठाउँ चाहिन्छ, उता पनि चौडाइ, देब्रे पनि चौडाइ हुनु पर्यो, दाहिने पनि चौडाइ हुनु पर्छ। अब आज खोलालाई चाहिँ ढल बनाएर कोरिडोरको बाटो बनाएर दुईतिर रोड उठाएर चाहिँ खोलालाई गहिरो बनाइसकेपछि त त्यो खोलोले त ठाउँ छोड्छ। अहिले अब तपाईँका मान्छेका घरभित्र खोलो कुद्दैछ, मान्छेले बगाएर लाँदैछ। त्यो हिसाबले गर्दाखेरि यति पनि तपाईँको कम भयो, बालेन नआइदिएका भए तपाईँको यो आज तपाईँको धेरै ठुलो क्षति हुन्थ्यो। किनभने हामी जन्मेको होइन, पहिला प्राकृतिक जन्मेको हो, पहिला खोलो जन्मेको हो, खोला नाला जन्मेका हुन्। तपाईँको त्यो हिसाबले गर्दा आज बालेनले चाहिँ यस्तो तरिकाले सेकेन्ड सेकेन्डमा मान्छे लगाएर, इन्जिनियर लगाएर चाहिँ महानगर सम्पूर्ण लागेर काठमाडौँमा एक वर्षभित्र एनी टाइम काम गर्दाखेरि पनि आज हेर्नु मान्छे खोलाले बगाइराखेको छ, घर खोलाले बगाइरहेको छ। त्यो हिसाब किताब गर्नु पर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यी सम्पूर्ण नेताले खेलेको जन्जालमा नेपाली जनता फसे। अब ती जग्गा कसले किनेका थिए? जसका खोलाले जग्गा घर बगायो, जसका खोलो चाहिँ घरभित्र पस्यो, ती चाहिँ कस्ता व्यक्तिका पस्यो भने कोही पूर्वबाट आएर किने खोला, कसैले ओखलढुङ्गाबाट आएर किने, कसैले रामेछापबाट आएर किने, कसैले चितवनबाट आएर किने, कसैले पश्चिमबाट आएर किने, कसैले बुटवलबाट आएर किने, कसैले नेपालगञ्ज आएर किने, कसैले रसुवाबाट आएर किने। अब ती पैसा के भए? कसैले जग्गा जमिन बेचेर आए, कसैका छोराछोरीले अमेरिका पहिला जग्गा किने, त्यहाँबाट छोडे, छोराछोरी विदेश पठाए, ती विदेश पठाएर घर बनाए। अब अहिले खोलाले त्यो घर जग्गा बगाउँदैछ भने आखिरी क्षतिपूर्ति त नेपालीकै भयो नि। त्यो हिसाबले गर्दा यी भूमाफियाले गर्दाखेरि आज नेपाली जनताको पनि ज्यान गएको छ, नेपाली जनताले बनाएका संरक्षण पनि बगाएर लगेको छ, नेपाली जनतालाई पनि बगाएर लगेको छ।
हेर्ने हो भने यति बेला बालेन्द्र शाहले हिजो मात्र लगभग केपी शर्मा ओलीलाई धक्का दिने गरी एउटा स्ट्याटस लेख्नुभयो। अब चाहिँ गिरिबन्धु जुन टी स्टेट भनेर आम जनताले चिनेका थिए, अब त्यहाँ चाहिँ काठमाडौँमा रहेका जति पनि सुकुम्बासी अर्थात् यी पीडितहरूलाई चाहिँ गिरिबन्धु टी स्टेट जति सुकुम्बासीहरू दलालीहरूलाई बेचिएको छ त्यहाँ चाहिँ लगेर राख्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति
यस्तो सुकुम्बासी भनेर सम्पूर्ण काठमाडौँमा थुप्रेका छन् नि, जो जो गाउँबाट आएका छन् ती गाउँ फर्किने अभियान गर्नु पर्यो, गाउँ जानु पर्यो।
हो।
जसको सुन्नु, सुकुम्बासी भनेको जसको घर जग्गा हुँदैन, जसको यो देशमा केही पनि छैन, त्यस्तालाई त हामीले घर बनाएर पनि थन्क्याउनुपर्छ। अब गिरिबन्धु स्टेट भन्दैमा गिरिबन्धुको त्यत्रो बदनाम गर्नु हुँदैन हामीले। किन गर्नु हुँदैन भने गिरिबन्धु भनेको त त्यो एउटा चिया बगान हो। आज नेपालमा चियाको हेर्नु कस्तो सर्टेज हुँदैछ। हिजो तपाईँको यही चिया अमेरिका जान्थ्यो, बेलायत जान्थ्यो, जर्मन जान्थ्यो, रसिया जान्थ्यो, यहाँबाट तपाईँको सम्पूर्ण सामग्रीहरू जान्थे भने आज तपाईँको चिया फल्न छोडो, चियामा सबै प्लटिङ गरिसके जग्गा भने जुन ओलीजी प्रधानमन्त्री भइसकेपछि गिरिबन्धुको पनि उहाँले धेरै राम्रो निर्णय लिएर आउनुहुन्छ। किनभने ओलीजीले नि के भनेको छ भने गिरिबन्धुलाई हामीले नजर लगाउन जरुरी छ।
ए तपाईँको मतलब केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्दैछ भन्ने हो?
अब केपी शर्मा ओली प्रधानमन्त्री बन्ने पालै हो उहाँको। सुन्नु न, हामी अहिले त्यो विषयमा फेरि जाउँला। भने जुन बालेनले लेखेको काले काले मिलेर खाउँ भाले, यी भनेका राजनीतिक विषय हुन्, उहाँले गर्न पाउनुहुन्छ। किनभने उहाँले त नेपाललाई सुशासन दिनु छ, घाँस बाँस कपास दिनु छ। अब काठमाडौँ मात्रै बनाएर भएन नि त, मेचीदेखि महाकालीसम्म बनाउनु पर्यो। काठमाडौँको र धरानको मात्रै मेयरले गर्ने होइन नि त, अरू मेयर कहाँ छन्, अरू वडा अध्यक्ष कहाँ छन्, अरू वडा अध्यक्षले गरेको काम किन देखिँदैन? त्यो हिसाबले गर्दा पूर्वमा हेर्नु, पुरै धान बगाइदिएको छ, बाटा बगाइदिएको छ, घरमाथि खोलो कुदेको छ, कति व्यक्तिलाई बगाएको छ। तपाईँको हेर्नु अर्को बनेपा हेर्नु, बनेपा हेर्नु त हालत, बनेपाको हालत हेर्नु, कस्ता कस्ता नेता जन्माएको छ बनेपाले। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्न जरुरी छ भने सबैभन्दा ठुलो विकास गर्ने भनेको स्थानीयले हो र खोलालाई चौडाइ चाहिन्छ। खोलाको लम्बाइ त आफसे आफ हुन्छ भने जति खोलाको चौडाइ हुन्छ त्यो चौडाइ छोड्नु पर्यो। अब नभए तपाईँको यति कुरा याद गर्नु, काठमाडौँ बगाइदिन्छ एक दिन, यो ढुक्क भए हुन्छ।
यो ढुक्क भयो हुन्छ।
तपाईँको यहीचोटि बगाइदिन सक्छ, पानी त अझै आउँछ, पानी अझै आउँछ। विश्वभरि छ कि विश्वका वैज्ञानिकले पनि भन्दैछन् कि नेपालमा खतरा हुनेवाला छ भनेर। त्यो हिसाबले गर्दा हामीले प्राकृतिकलाई च्यालेन्ज दिनुको कारणले गर्दाखेरि आज हामीले यति पछि पर्नु परेको।
सर रवि, तपाईँलाई एकछिन रोकेँ, एकैछिन
सुन्नु यता, तपाईँ पनि एउटा प्राकृतिक हो, तपाईँको यो हातलाई काटेर जोडो भने जोडिँदैन भने एउटा जमिनलाई खनेर तपाईँले फेरि पुर्नुभयो भने त्यो जमिन जस्ताको तस्तै हुँदैन।
हो।
त्यो हिसाबले गर्दा हामीले प्राकृतिकलाई बचाउनुपर्छ, हामीले वनस्पतिलाई बचाउनुपर्छ। हिजो तपाईँको हेर्नु त धरानमा हर्क साम्पाङले पहिरो नजाओस् भनेर रुख बिरुवा रोक्नु हुँदैछ डाँडामा। हेर्नु, खानेपानी ल्याएको खानेपानीको पाइप बगाइदिइसक्यो त्यहाँनिर, त्यस्तो पानी आइसक्यो धरानमा पनि भने हामीले खोला नाला साइडमा तपाईँका बोट जङ्गलहरू रोप्नुपर्छ। खोलाका धारमा घर बनाउने, खोलाका धारमा मानिसलाई राखिदिने, यत्रा घर बनाउनु पर्ने के आवश्यकता छ नेपालमा?
रविजी, मैले तपाईँलाई रोकेँ।
जम्मा नेपालमा 1 करोड मान्छे बस्दैनन्, 2 अरबवटा घर बनाएका छन्। आर रामदेवलाई पनि ल्याएर जग्गा प्लटिङ गर्न लगाएका छन्। पहाडका टुप्पामाथि डोजर चलाएका छन्। बर्खा लागेपछि फुटेको पहाडमा पानी पसेर दही जस्तो भएर पग्लेर माटो तल झर्दैछ।
रविजी, म तपाईँलाई बाले
आज पूर्व पश्चिम र उत्तर दक्षिणको बाटो सबै जाम भएको छ, मान्छेको आउजाउ बन्द भएको छ, पहिरो झरेर गाडी नि खोलामा हालिदिएको छ भने सम्पूर्ण कुरा बुझ्नुपर्छ।
हामी अहिले महानगरभित्रै बस्छौँ, एकछिन महानगरभित्रै रहेर यति बेला बालेन्द्र शाहले जुन सुकुम्बासी छैन भन्ने उहाँले भन्नुभयो, अहिले बाढीले केही गरी सुकुम्बासीलाई क्षति पुर्यायो भनेदेखि यसको क्षतिपूर्ति महानगरले तिर्छ कि तिर्दैन? सुकुम्बासीमा क्षतिपूर्ति भयो भने सरकारले यो बेर्छ कि बेर्दैन? किनकि यति बेला सरकारले सुकुम्बासी अर्थात् खोला छेउमा नबस भन्दा भन्दै बसेका व्यक्तिहरूमाथि जिम्मेवारी छ कि छैन सरकार?
त्यो कसले राखेको त? बालेनले राखेको हो त।
त्यही त, भोलि अहिले क्षति भयो भने त्यसको क्षतिपूर्ति कसले तिर्छ?
त्यही क्षतिपूर्ति हुन्छ। त्यही भएर फुटपाथ हटाउँ, फुटपाथमा ठोकिने, एक्सिडेन्ट हुने, मान्छेको ज्यान जाने, खोलाका धारमा राखेका सुकुम्बासीहरूलाई बगाएर लाने, तिनको घाँस बाँस कपास सिद्धिने, किन यसरी राख्यौ भनेर बालेनले त बार बार खोजिराख्नु भएको छ।
हो
तर तिनै सुकुम्बासी बालेनलाई गएर झम्टिन्छन्। ती सुकुम्बासी होइनन्, ती हुकुमबासी हुन्। किनभने बालेनले त ज्यान बचाउनु हुँदैछ नि त।
हो,
आज जुन बगाउँदैछ त बालेनको कुरा सुनेको भए त आज बगाउने थिएन होला नि त। भने नेताले भोट ब्याङ्कको लागि खोलाका धारमा मान्छे राखिदिने, विष्णुमतीका किनारमा राखिदिने, तपाईँको बागमतीका किनारमा राखिदिने, तपाईँको यो जुन हाम्रो यो कालो पुल, भत्केको पुल जुन कोरिडोर छ त त्यो बाटो त्यो ठाउँमा सुकुम्बासी राखिदिने। त हिजो जुन बालेनले भन्नुभएको थियो यहाँ भोलि मान्छेको ज्यान खतरा हुन्छ, प्राकृतिकलाई हामीले हेप्दैछौँ, खोलाका साइडमा घर नबनाउनु होला, फुटपाथमा नबनाउनु होला, गाडीले हान्छ, उकुस मुकुस हुन्छ, मान्छेको ज्यान जाने खतरा हुन्छ, हामी अलिक क्लियर भएर हिँडौँ, जम्मा जनता थोरै छौँ, यो किन भिडभाड काठमाडौँमा मात्रै किन मान्छे थुप्रिँदैछन्, गाउँ गाउँ जाउँ विकास गरौँ भनेर बालेनजीले त्यो कार्यक्रम ल्याउँदाखेरि त बालेन ट्यापे, बालेन गजेडी, ए बालेन आँखा खोल, त गाँजा खान्छस् भनेर हिँड्ने त आखिरी हामी नै हौँ नि त। त्यो हिसाबले गर्दाखेरि हामी नेपाली जनता जबसम्म चेतना हुँदैनौँ, जब हामी विकास हुँदैनौँ, जब हामीमा चेतना आउँदैन भने हामीले नेता पनि राम्रा भेट्दैनौँ।
त्यही त मैले प्रश्न, त्यो त हिजो हामीले खोला छेउमा जुन खालको देख्यौँ दृश्य, त्यहाँनिर घरभित्रभित्र पानी पसेको थियो नि।
हिजो हेर्नु त आमामामा, यो सुके धारामा त्यस्तै भएको आमामामामामा।
अब यसको क्षतिपूर्ति भोलि महानगरले तिर्छै तिर्दैन, सरकारले तिर्छै तिर्दैन, सरकारले तिर्छै तिर्दैन।
महानगरले किन तिर्ने? जसले बस सुन्नु, केन्द्रीयले हो सबै भुक चलान गर्ने।
अनि नबस भन्दा भन्दै बसेपछि नि तिर्नुपर्छ।
त बालेनले पो नबस भनेर त ल्याएर राखिदिने त यिनै हुन्।
ए भनेपछि
केशव स्थापितका पालादेखि बसेका छन्, विद्यासुन्दर शाक्यका पालादेखि बसेका छन्। बालेन त आएको एक वर्ष भर्खर पुरा हुँदैछ भने बालेनले चाहिँ तिनीहरूलाई तपाईँहरूको ज्यान खतरामा पर्छ, भोलि बालबच्चा पढाइ बगाइदिन्छ, अन्न उब्जन बगाइदिन्छ, तपाईँहरू खोलाका धारमा नबस्ने माग धरी गर्नुभयो उहाँले भने जबरजस्ती उहाँहरू बस्नुहुन्छ भने यसको क्षतिपूर्ति केन्द्रीयले लिनु पर्यो नि त, राज्य लाग्नु पर्यो, तिनलाई सही ठाउँमा लगेर राख्नु पर्यो। ती सबै सुकुम्बासी हुन् कि होइनन्, तिनको नेपाल अधिराज्यभित्र जग्गा जमिन छ कि छैन, अरूतिर प्रोपर्टी छ कि छैन भनेर। अब नुवाकोटबाट आउने, झापाबाट आउने, पश्चिमबाट आउने अनि भोट ब्याङ्क बनाएर चाहिँ खोलाका धारमा नेपालीलाई थन्क्याउने हो। नेपाली कहिले सुकुम्बासी हुन्छ? 2 करोड 80 लाख मान्छे छन्, जन हेर्नु त क्षेत्रफल कति छ नेपालको, अथाह छ। यहाँ त तपाईँको कमसेकम पनि हामीले 20 करोड मान्छे बनाउनु पर्छ नेपालमा, जनसङ्ख्या कम छ, हामीले त विकास गर्नु छ, मानव जातको पनि विकास गर्नु छ। अहिले मान्छेले बालबच्चा जन्माउन छोडिसके, एउटा बालबच्चा नेपालमा जन्मिन छोडिसक्यो, एउटाबाट दुईटा जन्माउन छोडिसके महँगाइको कारणले गर्दाखेरि। सबैभन्दा ठुलो कुरा हामी नेपाली जनताले बालेनजीलाई एउटा मात्रै चाहना के गर्नुपर्छ भने बालेनजी सबैभन्दा पहिला हामीले चाहिँ एउटा विकास भनेको चाहिँ हाम्रो कृषिमा हो। सबैभन्दा ठुलो खतरा हामीलाई खानेकुराबाट छ। इन्डियाबाट आँप आउँछ, खाँदाखेरि पिप निक्लिन्छ, काँक्रा खाँदाखेरि कोकी आउँछ भने खानेकुराले हामी नेपाली जनतालाई क्यान्सरको शिकार बनाइसक्यो। अब यो क्यान्सरबाट बच्नको लागि सबैभन्दा ठुलो विषादी भनेको हाम्रो खाने साग सब्जीदेखि लिएर सम्पूर्ण कुरा हो। हिजो हाम्रा बाबुआमाले चाहिँ तपाईँको 3 महिना काम गरेर चाहिँ 12 महिना खान पुग्थ्यो हामीलाई, त्यही अन्न बेचेर हामीलाई पढ्न पुग्थ्यो भने काठमाडौँमा बाहिरबाट सब्जी आउँदैन थियो। यो कपन साइट, यो खोलामा सम्पूर्ण सब्जीहरू उत्पन्न हुन्थ्यो। भक्तपुरबाट आउँथ्यो, ललितपुरबाट आउँथ्यो, साँखुबाट आउँथ्यो, गागलफेदीबाट आउँथ्यो, भद्रवासबाट आउँथ्यो। सम्पूर्ण खेती गर्ने ठाउँमा आज जग्गा प्लटिङ गरेर चाहिँ जमिनलाई खरानी बनाइएको छ भने यो सम्पूर्ण जिम्मा त सिंहदरबारमा भएका देश चलाउनेले लिनुपर्छ, बालेनले लिँदैन।
तर यो
बालेन त सुधारौँ, राम्रो सागसब्जी खाउँ, जनता क्यान्सर पीडित हुन थालिसके भनेर बालेन बार बार फ्रस्ट्रेसन भएर आएका छन्।
यति बेला हेऱ्यो भने सप्तकोशीमा पनि जुन पानीको बहावले
हेर्नु त महाकाली हेर्नु, के भन्न चाहनुहुन्छ यसमा? विष्णुमा दुनियाँ हेर्नु क्या, तपाईँ जहाँ तम्मर खोला हेर्नु त्यस्तै छ, सुनकोशी हेर्नु त्यस्तै छ, बागमती हेर्नु त्यस्तै छ, कोशी हेर्नु त्यस्तै छ, माथि तपाईँको हाम्रोतिर रतुवा बक्लाहरू भन्ने छ, बौला र तपाईँको भर्खर धान रोपेका छन्, तपाईँको बाटोभन्दा पनि यति माथि पानी आएको छ भनेपछि न कुलो छ, न पानी जाने ठाउँ छ, न राम्रा बाटा बनाएका छन्, न खोलालाई चाहिँ तपाईँको तटबन्धन लगाएको छ, न बाँध लगाएको छ।
तर यो त यो
यो चाहिँ कसको कमी हो त? बालेन रवि हर्क भनेका त हिजो आएका हुन्, आजभन्दा 70 वर्षदेखि चाहिँ कसले राज गर्दै थियो?
तर यो गाउँ
काङ्ग्रेस के हेरेर बसेको थियो? आज 80 सिट 90 सिट छ भने 90वटा क्षेत्रमा त काङ्ग्रेसको सरकार होला नि त, काङ्ग्रेसको राज होला, काङ्ग्रेसका अध्यक्ष होलान्, काङ्ग्रेसका मेयर सबैभन्दा धेरै त यिनकै छन्, स्थानीयदेखि लिएर सिंहदरबारसम्म भने हिजो तपाईँको बनेपा हेर्नु त, बनेपा कति डुबान थियो। काठमाडौँको कुरा नगर्नुहोस् त तपाईँ, काठमाडौँमा त तपाईँको बालेनले धेरै थोक गर्नुभयो।
काठमाडौँ त राजधानी हो नि त।
हिजो अनामनगर हेर्नु त, अनामनगर हेर्नु त के हालत थियो। अनामनगर जस्तो ठाउँ नेपालको सबैभन्दा जिल्ला अदालत त्यहीँ छ, सुन्नु, बानेश्वर तपाईँको संसद भवन त्यहीँ छ। त्यहाँ त्यस्तो हुँदाखेरि विश्वले के हेर्छ होला? नेपालमा सुकुम्बासी, नेपालमा दलित, नेपालमा बाढी पीडित। अब तपाईँ भन्नु, प्लटिङ गर्नको लागि तपाईँका पहाडमाथि डोजर चलाएका छन्, त्यो डोजरले चाहिँ तपाईँको थतर्केर जमिन फुटेको हुन्छ। बर्खा लागेपछि त्यो जमिन फुटेको ठाउँमा पानी पस्छ र दही जस्तो भएर लततततत झर तल झर्छ भने यो कुरा राज्यले किन हेर्दैन? राज्यले यो चिजलाई किन रोक्दैन आज भन्नु त ल? त्यो भएको कारणले गर्दाखेरि प्राकृतिकले अब हामीलाई छोड्नेवाला छैन। विश्वका नासा वैज्ञानिकले पनि यही भन्दैछन्, हामी अब प्राकृतिकलाई बचाउँ भन्दैछन् भने प्राकृतिकलाई च्यालेन्ज दिनु नि मानव जातको अन्त्य हुनु हो।
तर जुन तपाईँले भन्नुभयो ग्रामीण क्षेत्रमा हेर्ने हो भने विकासको नाममा खनिएको रोडकै कारण यति बेला गाउँ पनि जोखिममा परेको छ।
अनि
विशेष गरी यो हामी त राजधानी भनेर गर्व गर्छौँ, तर राजधानीमै पनि कतिपय पीडितहरू चाहिँ बाढीबाट भए हिजो।
सबभन्दा धेर त बाढीमा त काठमाडौँमा छ क्यापिटल, नेपालको राजधानी।
तर हिजो बालेन्द्र शाहले यसरी बस्नु हुँदैन भनेर भन्दै गर्दा आज उनी नै पीडित भएर पनि बालेन्द्र शाहको सपोर्ट त गरे देखिन्न, पार्टीकै सपोर्ट गरिरहेका छन्।
त नेपाली जनताको बुद्धि चाहिँ कहिले आउने क्या? जब नेपाली जनता एक हुँदैनन्, नेपाली जनताको बुद्धि नआएपछि त तपाईँको के गर्ने त? अब कसलाई अब हेर्नु है, अब अहिलेसम्मका अब बालेनलाई पनि सराप्छन्, रविलाई पनि सराप्छन्, हर्कलाई सराप्छन्, तोसीमा कार्की अहिले नयाँ पुस्तालाई पनि सराप्छन्, पुराना पुस्तालाई पनि सराप्छन् भने नेता को गतिलो छ त अहिलेसम्मको? अब देश कसले चलाउने त? ल भन्नु त कोही नै ठिक छैनन्। अब को चाहिँ ठिक छन्?
तर काङ्ग्रेसले चलाउने रे देश त, काङ्ग्रेसले चलाउने भने।
त काङ्ग्रेसले चलाएको देशमा किन रोका त? किन बाढी पीडित भएका त? किन सुकुम्बासी भएका त? किन दलित भएका त भन्नु त ल। हामीले त काङ्ग्रेसलाई पनि गाली गरेको छैन नि, राम्रो काम गर, तिमीहरूका एजेन्डा त राम्रा छन् त। हामी कुनै पार्टी प्रवेश गर्नु पर्यो भने एजेन्डा त वाउ परेका छन्। घाँस बाँस कपास, शिक्षा स्वास्थ्य कृषि, राष्ट्रिय राष्ट्रियता पहिचान नागरिक भनेर जम्मैमा लेखेको छ। भने घाँस बाँस कपास भनेको के हो? कपडा नहुनेलाई कपडा दियाओ, खान नहुनेलाई भात दियाओ, घर नहुनेलाई बस्ने ठाउँ दियाओ भनेर त ल्याएको सिद्धान्त होला नि त यो। आज ती सिद्धान्तभन्दा माथि बसेर खालि पैसा कमाउने अभियान, पहाड बेच्ने, खोला बेच्ने, नाला बेच्ने, प्राकृतिक बेच्ने, मठ मन्दिर बेच्ने, सम्पूर्ण बेचेपछि आज को मारमा पर्यो भन्दा उनीहरू त आलिसान महलमा छन्। पानी पर्यो भने पनि उनीहरू त प्लेनबाट विदेशमा जान्छन्, हेलिकप्टरबाट जान्छन्। उनीहरू कहीँ जानु पर्यो भने हेलिकप्टरमा जान्छन्, त नेपाली जनता त बसबाट जानु पर्यो। आज मुगलिङ सडक खण्ड हेर्नु के हालत छ, महाकाली हेर्नु के हालत छ, उता भालुवाङ हेर्नु, धान खोला हेर्नु, नेपालगञ्ज जाने रुपडिया जोडिने बाटो हेर्नु, बुटवलको बाटो हेर्नु, नारायणी हेर्नु, उता झापा हेर्नु, तम्मर खोला हेर्नु, तपाईँको कोशी हेर्नु, सुनकोशी हेर्नु, के हालत छ, सिन्धुली त्यस्तै हालत छ भने आखिरी मानव जात त खत्तम भयो नि त। भने यी दुई चारजना मात्रै मानव हुन्, यी मात्रै, यिनले मात्रै खाने, यिनले मात्रै राम्रा गाडी चढ्ने, राम्रा लुगा लाउने, चिल्लो गाडी चढ्ने, राम्रो खाने यिनले मात्रै हो, अरू चाहिँ के यो देशका जानवर हुन्? त्यो हिसाबले गर्दाखेरि म यति भन्छु, लास्टमा म सम्पूर्ण नेपाली जनतालाई हात जोडेर के भन्न चाहन्छु भने जबसम्म हामी तपाईँहरूको बुद्धि आउँदैन, जबसम्म तपाईँ हाम्रो चेतनाको यो बिर्को खोलिँदैन, ढक्कन टक्क कोकको भित्र बोतल खोलिन्छ नि गरेर, हो त्यसरी नै हाम्रो दिमागको ढक्कन खोल्नु पर्यो। आज हेर्नु त, रवि आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ, हर्का आऊ देश बचाऊ भन्ने अहिले आमाको गाली दिएर बसेका छन् सामाजिक सञ्जालमा। अब रवि जा, रविको काम छैन, बालेन जा, बालेनको काम छैन। त बालेनलाई के को कमी थियो? बालेनले त आफैबाट सुरु गरेका छन्, हर्क साम्पाङले आफैबाट सुरु गरेका छन्। हर्क साम्पाङको त बस्ने घर छैन यार, ऊ खुद सुकुम्बासी छ हर्क साम्पाङ भने हर्क साम्पाङलाई पनि केटी भिडाइदिएको छ। हेर्नु, दुनियाँ नाना थरी काम गरेर यो फेरि नि यो कुनै नेताको काम होइन, यो नेतालाई हामीले गाली गर्ने होइन, यो सम्पूर्ण कमजोरी भनेको तपाईँको र मेरो हो। यो कुरा जहिले पनि बुझ्नु होला। भोट दिने अनि नेतालाई नि गाली गर्ने, अनि फेरि भोट दिने तिनैलाई गाली गर्ने। हिजो तपाईँको एमाले फटा हो भने, ओली फटा हो भने आखिरी इलाममा त ओलीलाई नै भोट दिए भने त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले धेरै सोच्न जरुरी छ, धेरै विचार गर्न जरुरी छ। हाम्रो चेतना के भएको छ हामीलाई? हिमालयको काखमा प्राकृतिकको खानी, विश्वको सबैभन्दा सुन्दरता देश, एसियाको सबभन्दा पुरानो देश, दोस्रो कुरा तपाईँको शिवपुरीबाट बगेको गङ्गाजल गएर एटलान्टिकमा मिस्सा पश्चिमी मुलुकहरू उज्यालो हुन्छ। अब यस्तो देशमा देउतै देउताले बास गरेको ठाउँ, देवी देउताको चौतर्फी नै बास भएको ठाउँमा नेपाली जनताको मनस्थिति कहाँ जाँदैछ? समुद्रबाट हामी त तपाईँको 3000 फिट माथि छौँ।
हो।
आज समुद्र हुने देशमा हेर्नु कस्तो कस्तो टेक्नोलोजी अपनाएका छन्, कस्तो कसरी पानी पास गराएका छन्, पानी परेन भने पनि वर्षा गराउँछन् भने त्यही टेक्नोलोजी त नेपालमा पनि छ नि। विश्वका विज्ञहरू जस्तै हाम्रो देशमा पनि विज्ञ छन् नि, लगेर विज्ञ बेचिदिने, वैज्ञानिक बेचिदिने, डक्टर बेचिदिने, पाइलट बेचिदिने, PhD holder बेचिदिने, अनि यस्ता यस्ता नेतालाई रोडमा आएर डक्टरदेखि पिसादहरू आएर चाहिँ नेतालाई गाली गर्छन् भने कुन दिन चाहिँ कहिले चाहिँ यो देशमा राम्रा नेता आउने त? नेता त आफैमा सबै राम्रा छन्, दुईटा हात छन्, दुईटा खुट्टा, दुईटा कान, दुईटा नाक, यो दुईटा आँखा, नाक, ओठ, मुख, जिब्रो सबैमा छ। त यो परिस्थिति चाहिँ कहाँबाट आइपर्यो? यिनलाई पैसा पैसा पैसाले त यिनको हत्या गर्दैछ त। यहाँनिर पैसामा त सास हुँदैन त। अरे भाइ विकास गर, परिणाम ल्याओ, देशमा राम्रो गर। आज मोदीले हेर्नु त के गर्दैछ, योगीले हेर्नु त के गर्दैछ, छिमेकी मुलुक चाइना हेर्नु त आज सूर्य बनाइसक्यो, उज्यालो प्रकाश दिने ठाउँ बनाइसक्यो, विश्वको सबभन्दा खतरनाक गहिरा इनार बनाइसक्यो, त्यत्रा त्यत्रा वाल बनाइसक्यो भने त्यही कोरिया हेर्नु, हिजो चामल जान्थ्यो नेपालबाट। त्यो हिसाबले गर्दाखेरि हामी नेपाली जनता सचेत र नेपाली जनताको बुद्धि नआइकन यहाँ राम्रा नेता पनि हुँदैनन्, राम्रा अभिनेता पनि हुँदैनन्, यहाँ कोही हुनेवाला छैनन्। यो देश बेच्नुदेखि लिएर सम्पूर्ण गल्ती भनेको हामी 2 करोड 80 लाख नेपाली जनताको जिम्मा हो। यति भन्दै बालेनजी अगाडि बढ्नुहोस्, हामी छौँ, लड्नुहोस्। किनभने आज मानव क्षति भयो नि, अलिअलि यिनको बुद्धि आउँछ कि खोलाका डिलमा घर बनाएर राखिदिएका छन्, करोडौँ करोडौँ आनाका जग्गा बेचेका छन् खोलालाई, भने ती खोलालाई रैकर बनाएका छन्, गुठीका दग्गालाई रैकर बनाएका छन्। आज काले मसानका गुठीलाई रैकर, पशुपति गुठीलाई रैकर, जयबागेश्वरी रैकर, त्रिशूल रैकर, सम्पूर्ण रैकर बनाएर चाहिँ ती गुठीका जग्गा पनि खाने यी आतङ्कवादी शैलीमा आएका यी केही नेताहरू, केही नेता र केही बिजनेसम्यानलाई चाहिँ हामीले जसरी पनि यिनलाई यिनको सम्पत्ति शुद्धिकरण गरेर कब्जा गरेर चाहिँ हामीले खोलालाई बढाउन जरुरी छ। यति भन्दै म बिदा माग्छु। हस्, thank you.